पौष 20 गतेभित्र कुम्भ राशीको जीन्दगीमा आउंदैछ भुईचालो। यी गल्ती गर्दै नगर्नुहोला। नमस्कार प्रिय महोदय, तपाईको जन्म यदि कुम्भ राशीमा भएको भने तपाईका निमित्त आजको भिडियो विशेष छ है, किनकि यो मङ्सिरको केही दिन बाँकी छ, आधा आधी बाँकी छ मैले यो भिडियो तय गर्दै गर्दा, अनि पुरा पौष महिना तपाईको कसरी बित्नेवाला छ त, सकारात्मक नकारात्मक दुवै पक्षमा रहेर चर्चा गर्छु आज। तपाईको शिक्षा, स्वास्थ्य, प्रेम जीवन, वैवाहिक जीवन, भाग्य, करियर, व्यापार, व्यवसाय सबै विषयमा चर्चा गर्नेछु, त्यो पनि डिटेलमा, जे हो त्यही जस्ताको तस्तै। र भिडियोको अन्तमा एउटा विशेष उपाय पनि म तपाईलाई दिनेछु। ग्रह गोचरको अवस्था, नवग्रहको प्लेसमेन्ट र त्यसबाट कुम्भ राशीको जीवनमा आउन सक्ने परिवर्तन जे हो त्यही जस्ताको तस्तै बताउँछु। आउनु सुरु गरौँ कुम्भ राशि। राशि चक्रको 11 नम्बरको राशि। तपाईको राशि स्वामी कर्मका फलदाता शनिदेव तपाईको राशिको द्वितीयमा विराजित छन्, मीन राशिमा। प्रथम भावमा तपाईको राशिमा राहु आएर बसेका छन् र तत्कालै अहिले 1-2 महिना 2-4 महिनामा तपाईको राशिबाट निस्कनेवाला पनि छैनन्, किनभने लगभग अझै 1 वर्ष जति राहु तपाईकै राशिमा रहन्छन्। पञ्चम भावमा देवगुरु बृहस्पति विराजमान हुनुहुन्छ। सप्तममा केतु बसेका छन्, केतु पनि लामो समय बस्नेवाला छन्। नवममा बुध, दशममा सूर्य मंगल शुक्र विराजमान छन्। यो हो ग्रहको स्थिति। सबैभन्दा पहिले तपाईको स्वास्थ्य चर्चा गरौँ। यो मङ्सिर प्लस पौष महिनामा तपाईको स्वास्थ्य कस्तो रहन्छ त? प्रथम भावमा राहु बसेका छन्, फर्स्ट हाउस। तपाईको इम्युनिटी, तपाईको स्वास्थ्य भन्ने बित्तिकै प्रथम भावलाई बिर्सनु भएन। हाम्रो नेचर, हाम्रो व्यवहार प्रथम भावको हुन्छ। प्रथम भावका स्वामी शनि द्वितीयमा विराजमान छन्। शनि मार्गी पनि भइसकेको अवस्था छ अहिले त। तपाईको स्वास्थ्यको कुरा गर्दा बहुत राम्रो समय छ है स्वास्थ्यका हिसाबले। अब तपाईको व्यक्तिगत कुण्डलीमा कुनै ग्रह खराब अवस्थामा रहेर हैन त्यो ग्रहले दिएको अशुभ फलका कारण परिस्थिति अलग भयो भने फरक कुरा हो, नत्र ग्रह गोचरका हिसाबले तपाईको स्वास्थ्य राम्रो नै देखिन्छ। अनि अगाडिदेखि तपाईले के भोगिरहेको हुनुपर्छ अलि अगाडिबाट भने तपाईलाई विभिन्न प्रकारको इन्फेक्सन थियो होला, छालामा कुनै न कुनै इन्फेक्सन, पेटसँग सम्बन्धित समस्या, पेट र पाचन रिलेटेड समस्या तपाईले झेल्दै आउनुभएको थियो होला। यदि त्यो थियो भने पनि अब पौष महिना लागेपछि त्यो बिस्तारै हल भएर जानेछ, सुध्रँदै जानेछ, स्वास्थ्य राम्रो भएर जानेछ। स्वास्थ्यका हिसाबले त्यस्तो केही याद दिनुपर्ने छैन। अब कुरा गरौँ तपाईको पढाइ लेखाइ। विद्यार्थी वर्गको पढाइ लेखाइ यानि शिक्षा कस्तो रहन्छ त? पञ्चम भाव शिक्षाको हुन्छ, जहाँ देवगुरु बृहस्पति बस्नु भएको छ। पञ्चमका स्वामी बुध नवममा छन् र मङ्सिरको 20 गते दशममा प्रवेश गर्दैछन्। तपाईको पढाइ लेखाइमा ठुलो र महत्त्वपूर्ण निर्णय समेत तपाईले लिन सक्नुहुने परिस्थिति देखिन्छ यतिखेर। उच्च शिक्षाको हासिलका लागि पनि समय उत्तम छ हैन। उच्च शिक्षा हासिल गर्नुपर्नेछ, उच्च शिक्षाको यात्रा सुरुवात गर्नुपर्नेछ भने पनि समय उत्तम छ। सोच्नै पर्दैन, पढाइ लेखाइ शिक्षालाई लिएर समय मङ्सिर पुस दुवै एकदमै राम्रो छ। अब तपाईले आलस्यता त्यागेर अगाडि बढ्नुहोस्। पौष 1 गते सूर्यको राशि परिवर्तन भएपछि सूर्यको दृष्टि पञ्चममा पर्नेछ, झन राम्रो समय छ है। अब शिक्षाका दृष्टिकोणले पनि राम्रो, स्वास्थ्यका दृष्टिकोणले पनि राम्रो कुम्भ राशिलाई। अब कुरा गरौँ तपाईको लभ लाइफ, अविवाहितहरूको प्रेम सम्बन्ध कसरी अगाडि बढ्छ त यो समयमा? प्रेम सम्बन्धको कुरा पञ्चम भावबाटै हेरिन्छ प्रेम सम्बन्ध पनि। मङ्सिर 20 गते 2082 साल मङ्सिर 20 गतेसम्मको समय तपाईको प्रेमी प्रेमिका बीचमा अलिक ज्यादा कुरा नमिल्ने, झगडा पर्ने भइराख्ने हैन, एकअर्कामा टकरावको परिस्थिति हैन, यस्तो भइरहेको थियो होला, यस्तो अवस्था देखिन्छ हैन। यस्तोसम्म कि किन झगडा भयो त्यो समय थाहा नहुने, तर झगडा भइराख्ने कि सानो सानो। शनि र बुधको षडाष्टक योग बनेको छ नि त यहाँनिर, त्यो कारणले गर्दा बुध दशममा प्रवेश गरेपछि फेरि तपाईलाई प्रेम सम्बन्ध राम्रो रहनेछ, दुवैले आफ्नो गल्तीको महसुस गर्नेछन् र एकअर्कामा आकर्षण पनि बढेर जाने देखिन्छ। मङ्सिरको 20 गतेसम्म चाहिँ अलिकति टकराव, अलिकति मन नमिले जस्तो, कुरा नमिले जस्तो, ठास्स ठुस्स परे जस्तो, रिसाए जस्तो, झर्के जस्तो, फर्के जस्तो, ह्या अब छुट्छ क्यारे भने जस्तो कहिलेकाहीँ त यस्तो परिस्थिति देखिन्छ हैन। त्यस पछाडि मङ्सिरको 20 गते पछाडि पौष पनि तपाईको लागि हैन लभ लाइफमा जोडिएका, अफेयरमा रहनुभएका कुम्भ राशीका जातकलाई राम्रो देखिन्छ। अब वैवाहिक जीवनको कुरा गरौँ। सप्तम भाव हुन्छ वैवाहिक जीवनको। सप्तममा केतु बसेका छन् र अब अहिले केतुले तत्कालै घर बदल्नेवाला पनि छैन, अझै लगभग 1 वर्ष जति सप्तममै रहने अवस्था छ केतुको। तपाईले अबको समयमा आफ्नो जीवन साथीको बारेमा साना साना कुरामा कम्प्लेन गर्ने हैन, कमजोरी देख्ने काम चाहिँ नगर्नुहोला। असन्तुष्टि व्यक्त नगर्नु सानो सानो कुरामा, नरिसाउनु सानो सानो कुरामा, डोमिनेट गर्ने काम नगर्नुहोस् आफ्नो प्रेमीलाई, के अरे आफ्नो जीवन साथीलाई।
नत्र वैवाहिक जीवनमा समस्या बढ्न सक्छ है। हुन्छ नि, आफ्नो वर्चस्व प्रभुत्व जमाउने, डोमिनेटिङ गर्ने यस्तो तपाईमा नेचर देखिन सक्छ। कृपया यसलाई बचाउनुहोस् भनेको यस्तो कार्य नगर्नुहोस्, कन्ट्रोल गर्नुहोस्, नत्र समस्या बढेर जान सक्छ। वैवाहिक जीवनमा नसोचेको समस्या पनि आउन सक्छ, निर्माण हुन सक्छ। त्यो कुरा विचार गर्नुहोला। सूर्यको राशि परिवर्तन भएपछि पौष महिनामा तपाईँको जीवनसाथीको कामकाजमा राम्रै उपस्थिति छ हैन। अब त्यही केतुका कारणले अलिकति ध्यान दिनुपर्ने कुराको मैले सङ्केत तपाईँलाई गरेँ, बुझ्नुहोला। अलिकति आफूले विचार पुर्याइएन भने वैवाहिक सम्बन्ध बिग्रन सक्छ। अब सबैभन्दा महत्त्वपूर्ण विषय भाग्यका कुरा गरौँ। नवम स्थान भाग्यको हुन्छ। भाग्यका स्वामी शुक्र दशममा यानि कि त्रिकोण केन्द्रमा बसेको अवस्था छ। केन्द्र त्रिकोण राजयोग बनेको अवस्था देखिन्छ यहाँनिर। शुक्र फेरि पौषको 5 गते एकादश स्थानमा प्रवेश गर्दैछन्। भाग्यका दृष्टिले तपाईँका लागि यो समय एकदमै राम्रो देखिन्छ। भाग्यका स्वामी दशममा छन् अहिले। करियरसँग भाग्यको कनेक्सन हैन राम्रो भएन त? अवश्यमेव बुझ्नुभयो नि मेरो प्रिय महोदय। यदि तपाईँ केही गर्न चाहनुहुन्छ, चाहे ठुलो काम होस्, चाहे सानो काम होस्, चाहे नयाँ नयाँ काम होस्, सानो ठुलो लिन दिन सबैका लागि राम्रो देखिन्छ है। भाग्यको कनेक्सन सुख भावसँग बनेको छ, किनकि शुक्रको सातौं दृष्टि चतुर्थमा परेको छ। चतुर्थ स्थान भनेको खुसीको घर हो, बहुत राम्रो छ। भाग्यले जब साथ दिन्छ नि मेरो प्रिय महोदय, जिन्दगीमा फलाम छुँदा सुन बन्छ, नछोइकन त सुन फल्दैन, बन्दैन फेरि हैन। तपाईले फलाम छुँदा सुन बन्छ भनेको के भने कर्म चाहिँ गर्नु पर्यो, थोरै मेहनतले पनि धेरै हासिल गर्न सकिन्छ भन्न खोजेको। मलाई त भाग्यले साथ दिएको छ, सुती सुती खान्छु भनेर चाहिँ हुँदैन, यो कुरामा प्रश्न हुनुहोस् फेरि हैन। यस्तो भाग्यले साथ दिएको समयमा मेहनत गर्दा पनि मजा आउँछ कि, सानो मेहनतले पनि चमकदार भाग्य हुन्छ। त्यही समय तपाईलाई चलिरहेको छ, मेहनत गर्नुहोस्, पछाडि नहट्नुहोस्, आलस्यता त्याग्नुहोस्, सकारात्मक सोचका साथ अगाडि बढ्नुहोस्, बहुत राम्रो हुन्छ। अब कुरा गरौँ कार्यक्षेत्र, करियरको कुरा गरौँ। कस्तो छ त कार्यक्षेत्र तपाईँको कुम्भ राशिलाई? दशम स्थान करियरको हुन्छ, कार्यक्षेत्रको हुन्छ। दशमका स्वामी मङ्गल रुचक राजयोग यानि कि पञ्चमहापुरुष राजयोग बनाएको अवस्था छ यहाँनिर। भाग्यका स्वामी शुक्र पनि साथमा छन्। दशमेशको कनेक्सन, दशमको स्वामीको कनेक्सन भाग्यको स्वामीसँग बनेको देखिन्छ भनेपछि यो पनि करियरका दृष्टिकोणले पनि समय एकदमै राम्रो देखिन्छ कुम्भ राशिलाई। तपाईलाई अब मङ्गल फेरि एकादशी स्थानमा जाँदैछन्, यो पनि राम्रो हो। काम गर्ने तरिका तपाईको राम्रो भएर जाने समय आएको छ। तपाईमा निडरपन, काममा नडराउने, गल्ती नगर्ने, नडराउने हैन, सकारात्मक सोच, तपाईको त्यस्तो खालको स्वभाव, आत्मविश्वास तपाईमा अभिवृद्धि भएर जानेछ, बढेर जानेछ। पुरा पुरा निडर निर्भीक भएर आनन्दले काम गर्ने समय आएको छ हैन। सरकारी कर्मचारी हुनुहुन्छ भने पनि तपाईलाई राम्रो समय छ हैन। कुनै सरकारी जाँच परीक्षा लोकसेवा दिनका लागि अथवा सरकारी कर्मचारी प्रमोसन प्रशंसा पदकका लागि पनि समय राम्रो देखिन्छ हैन। मङ्सिर पौष दुवै राम्रो देखिन्छ। साढे साती पनि तपाईलाई ओह्रालो लाग्दैछ, हेर्नुहोस् न, दशा सकिने क्रममा छ तपाईँको। संयम, धैर्य हैन, शान्त, तर मेहनत चाहिँ भरपुर गर्नुहोस्। व्यापार व्यवसायमा पनि समय त्यति नराम्रो छैन, असन्तुष्टि चाहिँ तपाईँको देखिन्छ बढी नै, तर पैसाको आउजाउ चाहिँ भइरहनेछ, आत्तिनुपर्ने परिस्थिति केही छैन। केवल आलस्यताको परित्याग गर्नु पर्यो, अनावश्यक शरीरलाई बढी सुख दिने होइन। यो शरीर भनेको रबर हो, जति तन्कायो तन्किन्छ। मेहनत गर्नु पर्यो, समय ठिक छ। अब अन्तमा के उपाय गर्ने त? तपाईको जीवनमा तत्काल आउन सक्ने कुनै पनि ग्रह बाधा, कुनै पनि त्यस्ता अशुभ परिस्थितिहरू तपाईको जीवनमा नजोडियोस् भन्नका लागि शनिको बीज मन्त्र तपाईले जप्नै पर्छ, किनभने राशि स्वामी शनि, शनिको बीज मन्त्र जप्न भुल्दै नभुल्नुहोस्। दैनिक 108 बार शनिको बीज मन्त्र जप्नुहोस्। ओम प्राम प्रीम प्रौम सा शनिश्चराय नमः, ओम प्राम प्रीम प्रौम सा शनिश्चराय नमः, ओम प्राम प्रीम प्रौम सा शनिश्चराय नमः, यो मन्त्र जप्ने। हनुमान चालिसा नियमित रूपमा पाठ गर्ने र बिहान सबेरै उठेर उदाउँदै गरेको सूर्यलाई जल चढाउने। यति कार्य गरेर हेर्नुहोस्, अवश्य तपाईलाई राम्रो हुनेछ। लौ त प्रिय महोदय, भोलि फेरि अर्को राशिको राशि चर्चा गर्न आउँछु। अहिले बिदा माग्छु। जय होस्।